जय श्रीमन्नारायण, जय श्री हरि। श्रीराम शरणं समस्त जगतां रामं बिना का गति, रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्य काल भीम भुजगो रामस्य सर्वं वसे, रामे चित्तलया सदा भवतु मे भो राम मामोद्धर। रामे चित्तलया सदा भवतु मे भो राम मामोद्धरः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं, वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद् काश्यपवं समद्य गगने श्रीचन्द्रवदभासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत्श्रीमधुसूदनार्यकृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिनाको अवसर पारेर हामीहरूले प्रत्येक दिन पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्दै आइरहेका छौँ। आज 22औं दिन भइसक्यो। आज मैले 22औं अध्यायको कथा लिएर हजुरहरूका बीचमा उपस्थित भएको छु। प्रत्येक दिन एक एक अध्यायको कथासारलाई, कथाभावलाई हामी श्रवण गर्दै आइरहेका छौँ। हिजो हामीले 21औं अध्यायमा भगवानको पूजन विधिको विषयमा थोरै चर्चा गरेका थियौँ। पुरुषोत्तम भगवानको कसरी पूजा गर्नुपर्छ भनेर श्री वाल्मीकि ऋषिसँग दृढधनुवा राजाले प्रश्न गरेपछि पुरुषोत्तम भगवानको आराधना विधि बताउँदा हामीले धेरै आराधनाका विधिका विषयहरू पनि सुन्न पाएका छौँ, बुझ्न पाएका थियौँ। आजको प्रसङ्ग पनि बडा रसिलो प्रसङ्ग छ। भगवानसँग प्रेम गर्नेहरूले, भगवानको भक्ति गर्नेहरूले, पुरुषोत्तम महिनाको अनुष्ठान गर्नेहरूले कस्ता आहार गर्नुहुन्छ, कस्ता आहार गर्नु हुँदैन। खासमा यो चोखो खानुको अर्थ के हो, चोखो किन खानुपर्छ, चोखो खायो भने के हुन्छ, खालि चोखो खाने, लसुन प्याज खान हुँदैन भन्ने, यो खान हुँदैन भन्ने, के खानु र धर्मसँग पनि सम्बन्ध छ र खाए धर्म हुने नखाए धर्म नहुने भन्ने पनि छ र? आजको अध्याय अति राम्रो अध्याय छ। किन चोखो नितो भनिन्छ, किन शुद्ध आहारको कुरा गरिन्छ, पुरुषोत्तम महिना सेवन गर्नेहरूले कस्तो आहार गर्नु हुँदैन आदि आदिको प्रसङ्ग वाल्मीकि मुनिले दृढधन्वा राजालाई आहार शुद्धिको बारेमा वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। आज हामीले त्यही आहार शुद्धिको विषयमा आजको अध्यायमा अत्यन्त बुझ्न पर्ने, जान्नै पर्ने कुराहरू, खान पर्ने कुराहरू के के हुन्, खान नहुने कुराहरू के के हुन्, किन बार्नुपर्छ, व्रत गरेका बेलामा यो खान हुँदैन, त्यो खान हुँदैन आदि आदि किन भन्छन्, त्यसको अर्थ के हो आदि आदि प्रसङ्गहरूको अति मिठो अध्याय छ, अति सारगर्भित अध्याय छ। हामीहरूको आजको यो 22औं अध्यायको हामीले चर्चा गर्नेछौँ। श्री भगवानको महती कृपा करुणा भयो, दया भयो, अनुकम्पा भयो, हामीले मानव चोला पाएका छौँ। मैले बार बार हजुरहरूलाई कथामा वर्णन गरेर सुनाइरहेको छु। मानव चोलाको अर्थ यति मात्रै होइन। आहार निद्रा भय मैथुनञ्च सामान्य एतत् पशुभिर्समानः। आहार गर्नु, खानु, लाउनु, सुत्नु, विषय भोग गर्नु, छोराछोरी पाउनु, यति मात्रै मनुष्य जीवनको अर्थ होइन।
यो त पशुले पनि गर्छन्। आहार निद्रा भयमैथुनञ्च सामान्य एतत् पशुभिर समान। यो त सबै पशुमा पनि त हुन्छ नि। फेरि हामी उत्कृष्ट मानव कसरी हुन सक्यौँ? के भयो? तब हामी उत्कृष्ट कसरी हुन सक्यौँ? हामीलाई उही पशुले जस्तै व्यवहार हामीले गर्ने हो भने हामी उत्कृष्ट चाहिँ कसरी हुन सक्छौँ? उत्कृष्ट हुनमा मानव जीवनको उत्कृष्टता केमा छ? धर्मो हि तेषाम अधिको विशेष। धर्म गर्नको लागि भनेर यो मानव चोला पाएको। धर्म के हो? म को हुँ भनेर जानेर मेरो स्वरूप अनुसारको कर्म गर्नु धर्म हो। म को हुँ पहिला जान्न पर्यो, मेरो स्वरूप के हो मैले पहिला जान्न पर्यो। म मान्छे मात्रै हो कि मेरो आत्माको स्वरूप के हो? म त जीवात्मा हो नि त। म जीवात्मा हो भने म जीवात्माको स्वरूप के हो? जीवात्माको स्वरूप जान्यो, कहाँबाट जान्ने जीवात्माको स्वरूप? कसरी जान्ने? शास्त्रद्वारा जान्ने। त्यो जीवात्माको स्वरूप त परमात्माको सेवक बन्नु रहेछ, परमात्माको चिन्तन गर्नुपर्ने रहेछ, परमात्माकै आमोद प्रमोदको लागि प्रयोगमा आउनुपर्ने वस्तु रहेछ जीवात्मा भनेर स्वरूप जानेर स्वरूप अनुसारको कर्म गर्नु धर्म हो। धर्म भने के हो? आफ्नो स्वरूप अनुसारको कर्म धारण गर्नु धर्म। धर्मो हि तेषाम अधिको विशेष। धर्म गर्नु पर्यो। एउटी आमाको धर्म के हो? आफू आमा हो भने आफ्नो स्वरूपलाई नबिर्सिएर आफ्ना छोराछोरीको ख्याल गर्नु आमाको धर्म हो। पति हो भने पतिले आफ्नो स्वरूपलाई बिर्सिन भएन। मेरै घरमा श्रीमती छे, मेरा बच्चा छन्, तिनीहरूको ख्याल गर्नु, तिनीहरूको उत्तरदायी हुनु मेरो धर्म हो भनेर पतिले धर्म भुल्न भएन। आफ्नो स्वरूप के हो भन्ने जानेर आफ्नो स्वरूपको कर्तव्यमा स्थित हुनुलाई त्यो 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 कर्तव्य अनुसार त्यो व्यक्तिको धर्म हो। जीवको स्वरूप के हो? परमात्माको वस्तु हो जीव, परमात्माको प्रयोगमा आउने वस्तु हो जीव। जीवको धर्म यही नै हो। धर्मै गर्नको लागि यो शरीर पाएको हो। धर्मो हि तेषाम अधिको विशेष। धर्मै गर्नको लागि यो पाएको शरीर। तर धर्म किन गर्दैन त? खालि खाना लाउन, विषय भोगमा मात्रै पशुले जस्तै यो जीवनलाई किन व्यतीत गरिरहेको छ त मनुष्यले भन्दाखेरि यसले सत्सङ्ग पाएको छैन। यसले सत्सङ्ग नपाएको भएर यो मानव चोलाको मूल्य कति छ, यसको देहको यो शरीरको महत्त्व कति छ, यो जीवनको महत्त्व कति छ भन्ने कुरा यसले बुझ्न पाएको छैन। किन बुझ्न पाएको छैन? यसले सत्सङ्ग गर्न पाएको छैन। त्यही भएर यसले कौडीको मूल्यमा यो मानवको चोलालाई बिताइदिइरहेको छ। कतिचोटि बिताइदिइसक्यो। यो एउटा जन्म होइन, यो दोस्रो जन्म होइन। अपराध सहस्रभाजनम पतितम भीम भवार्ण बोधरे। अनेक जन्म यसले बिताइसक्यो। यही कौडीको मूल्यमा यो मानव चोलालाई अनेकचोटि व्यतीत गरिसक्यो। मलाई एउटा गुरुले कति राम्रो कथा सुनाउनुहुन्थ्यो। एकजना कोइले रहेछ, नामै कोइले। त्यसलाई किन कोइले भन्दा रहेछन् त भन्दा खालि कोइला बेचेर जीविकोपार्जन गर्ने। त्यसले उसको जीविकोपार्जनको माध्यम नै कोइला बेच्ने। जङ्गलमा जान्थ्यो अनि कोइला खोजेर लिएर आउँथ्यो, कोइला जम्मा गर्थ्यो अनि बेच्थ्यो। डढेलो लागेको बेलामा खुसी हुन्थ्यो यो। जङ्गलमा डढेलो लागेको बेलामा खुसी भएर नाच्थ्यो, ओहो यसपालि त टन्नै धेरै बोरा, 100-200 बोरा त मैले कोइला बेच्छु भनेर खुसी हुन्थ्यो जङ्गलमा डढेलो लाउँदा। जङ्गलमा डढेलो लाग्यो, सारा जनावरहरू मऱ्यो होलान्, ओहो यत्रो धुवाँ धुवै धुवाँ भयो, यसले कति चाहिँ खाक्का र खुक्क गराउने हो, कति चाहिँ अब रोग ल्याउने हो भनेर मान्छे जङ्गलमा डढेलो लाउँदा डराउँछन्। यो खुसी हुन्थ्यो, किन यसलाई कोइलाको व्यापार थियो। जङ्गलको कुना कुनामा डाँडा डाँडामा पुगेर यो कोइलेले कोइलाको सङ्ग्रह गरेर लिएर आएर कोइला बेच्ने काम गर्थ्यो। कोइले नामै कोइले राखेका थिए। जसले जे धेरै काम गर्यो त्यसको त्यही नाम राखिदिन्छन् कि होइन। जो चाहिँ अलि धेरै गाउँ डुलुवा छ त्यसलाई चाहिँ डुलुवा नाम राखिदिन्छन्, जो धेरै खानेवाला छ त्यसको नामै खन्चुवा राखिदिन्छन्। यो मोरो कोइला मात्रै बोकेर हिँड्थ्यो, कोइले थियो यो। जङ्गलमा जान्थ्यो, कोइला खोज्थ्यो, बोरामा कोइला जम्मा गर्थ्यो, ल्याउँथ्यो, बेच्थ्यो आदि गर्दै यसको समय बितिरहेको थियो। एक दिन त्यही देशका राजा शिकार खेल्न भनेर जङ्गलमा गए। जङ्गलमा शिकार खेल्न गएको एउटा मृगलाई बाण हाने, मृगका पेटमा बाण लायो। पछाडि पछाडि दौडिँदै दौडिँदै गएको मृग भाग्दै, राजा पनि पछाडि पछाडि, आफ्ना सैनिकहरू पनि छुटे, घोडा लिएर राजा दौडिँदै गए। दौडिँदै गएका राजा धेरै पर पुगेर हराए। मृग कता गयो गयो, राजा जङ्गलमा हराए। अनगन्टार जङ्गलमा गर्मीको बेला राजा हराएर कहाँ पुगे पुगे, अब त राजालाई साह्रै गाह्रो भयो। लौ न म कहाँ पुगेँ, गर्मी छ, जङ्गलमा डढेलो लागेको छ, तिर्खा लाएर राजा आत्तिएर छटपटिए। अब त बाटो पनि थाहा छैन, कहाँ हराए पनि थाहा छैन, पानी कहाँ पाइन्छ, प्यासले आत्तिएर राजा त स्याकी स्या भएर मर्ने अवस्थामा पुगिसके। प्यास लागेका बेलामा पानी पिउन पाइएन भने अति छटपट्टि हुन्छ। त्यो प्यासले छटपटिएका राजा जङ्गलमा डङरङ्गै लडे। अब बेहोस भएर लड्ने अवस्था पुगे, लडे, पानी पानी गरेर लडिरहेका छन्। यो मोरो कोइले, यो त कोइला खोज्न भनेर जङ्गलमा घुम्थ्यो के अरे, कोइला खोज्दै खोज्दै जङ्गलमा पुगेको, यसलाई त बाटो पनि थाहा थियो, कहाँ गएदेखि कोइला राम्रो पाइन्छ भन्ने पनि थाहा थियो, कहाँका बुट्टा जलेका छन् कोइला राम्रो बनेको होला भन्ने पनि थाहा थियो। र यो जङ्गलमा कोइला खोज्न जाँदा पानीको बोतल खुर्पेटो बोके झैँ कम्मरमा पानीको बोतल पनि चट्ट बाँधेर जान्थ्यो, किन भन्दाखेरि पानी पाइँदैन भन्ने यसलाई थाहा थियो, यसलाई त बाटोघाटो सबै थाहा छ। राजा डङरङ्ग लडेको देखेर ओहो यी त को रहेछन् भन्ने गएर नजिकै गएर पानी खुवाइदियो, पानी पानी भनेका थिए, पानी खुवाइदियो यो कोइलेले, गरिब मोरो पानी खुवाइदियो। राजालाई पानी खुवाइसकेपछि सास आयो, राजालाई प्राण आयो, धन्न आज म प्राण बच्यो मेरो, नत्र आज म मर्ने भनेर राजाले त्यो कोइलेलाई हेरे, तिमी को हौ भनेर सोध्यो। मेरो नाम धनबहादुर हो, तल गाउँमा बस्छु, यहाँबाट 1 घन्टा जति लाग्छ तल गाउँमा पुग्नको लागि, कोइला खोज्न भनेर आएको। ए अनि यो कोइला के गर्छौ? बजारमा लगेर बेच्छु महाराज। कसरी बेच्छौ? 2 रुपियाँ किलो बेच्छु महाराज। दिनभरिमा कति कोइला बेच्छौ? 20 रुपियाँको कोइला बेच्छु महाराज। पुग्छ त पुगिया छ महाराज, अलि डढेलो लागेको बेलामा अलि धेरै फाइदा हुन्छ, अलि धेरै कोइला पाइन्छ अनि अलि धेरै बेच्छु। दिनभरि कोइला बेच्ने। ओहो, त्यो गरिबले कोइला बेचेर जीवन चलाउँदो रहेछ। राजाले मेरो प्राण बचाइदियौ तिमीले, थाहा छ तिमीले आज मेरो प्राण बचाइदेऊ, म यो देशको राजा हुँ, म यो देशको राजा हुँ, तिमीले मेरो प्राण बचाइदेऊ, अब तिमीले कोइला खोजिरहनु पर्दैन, तिमी अब गरिब रहनु पर्दैन। राजाले त्यही जङ्गलबाटै तलतिर हेरेर, जङ्गलबाटै तलतिर त्यो के अरे चाहिँ हेरेर के भने, यो सारा जङ्गल हेर, म अनकन्टार जङ्गलमा हराएँ, आज हराएर यहाँ आउँदा तिमीले पानी पिलाएर मलाई पानी खान दियौ, मलाई बचाइदियौ, ल मलाई लिएर जाऊ, नगरमा लिएर जाऊ, मलाई बाटोबाट नगरमा लिएर जाऊ, म बाटो पनि जान्दिनँ भनिसकेपछि त्यो कोइलीले नगरमा पुर्यायो राजालाई। नगरमा पुर्याइसकेपछि, नगरमा बजारमा पुगिसकेपछि राजाले आफ्ना राज खानदानका मान्छे मरे भने तिनीहरूलाई चन्दनको लकडीमा जलाउन भनेर ठुलो 10-20 बिघाको खेतमा चन्दनको खेती गरेका थिए। ठुल्ठुला यत्र यत्र मोटा चन्दनका बुटा, एउटै चन्दनको बुटो लाख 2 लाख रुपियाँ पर्थ्यो। राजाले तिमीले मेरो प्राण बचायो, म आज मर्थेँ, तिमीले पानी खान दियौ, यो जुन 2 बिघा, यो 20 बिघा जमिनमा जो चन्दनको जङ्गल छ नि, यो तिम्रो भयो आजदेखि भनेर राजाले चन्दनको जङ्गल दिए। चन्दनको जङ्गल दिए, दान गरिदिए। अब राजा गए। राजा गइसकेपछि त यो कोइले त यति खुसी भयो, यति खुसी भयो, ओहो मैले 20 बिघा जङ्गल पाएँ, अब मलाई कोइला खोज्नको लागि जङ्गल जानु पर्दैन भनेर अति खुसी भयो। भोलि बिहानै उठ्यो, बन्चरो लिएर गयो, बन्चरो लिएर गएर एउटा ठुलो चन्दनको बुटो काट्यो, अनि काटेर आगो लायो, कोइला बनाएर बोरामा हालेर आफ्नै गाउँबाट कोइला लिएर जाँदै बेच्दै गर्छ मोरोले। चन्दनको बुटो हो, एउटै बुटो 2-2 लाखको पर्थ्यो, तर पनि त्यो चन्दनको बुटोको महत्त्व थाहा नपाएको भएर कोइला बेच्ने बानी छ, कोइला बेच्ने अभ्यास छ, कोइले मोरो हो बिचरा चन्दनको बुटोलाई पनि काटेर आगो लगाएर कोइलै बनाएर बेच्यो। उसलाई यो चन्दनको बुटोको कति महत्त्व छ भन्ने थाहा छैन। राजाले त्यत्रो चन्दनको जङ्गल दिँदा पनि त्यो चन्दनको बुटाहरूमा ती सबै जङ्गलमा उसले कोइलै देख्यो। किन कोइलैमै डुब्या छ, कोइलै बेच्या छ, नामै कोइले भएको छ, यसको कति महत्त्व छ भन्ने कुरा उसले जान्दै जानेन। 84 लाख योनिमा, 84 लाख योनिमा विषय भोग मात्रै गर्दै आएको हो नि त। 84 लाख योनिमा के गर्दै आएको? मात्र विषय भोग मात्रै गर्दै जीवन जिउँदै मात्रै आएको। यो मनुष्यको जीवनमा आएर यसको महत्त्व चन्दन जस्तै अमूल्य हुँदाहुँदै पनि त्यही गर्दै आएको काम भएको भएर यति राम्रो देहलाई पनि त्यस्तै काममा मात्रै, त्यही पशु जस्तै काममा नियुक्त गरेर व्यर्थ फालिदिएको छ। यो कोइलेको कथा होइन हजुर, यो कथा हाम्रो कथा हो।
हामीलाई पनि त्यो परमात्मा राजा अधिराजाय प्रसह्यशालिने अखिलाण्डकोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायणले यति राम्रो देह दिएर पठाउनु भएको छ। यो देह अमूल्य देह हुँदा हुँदै पनि यो देहद्वारा हामीले के गरेका छौँ? विषय भोगेर पशुले जस्तै क्रियाकलाप गरेर यो अमूल्य देहलाई पनि व्यर्थ फ्याँकिदिएका छौँ। त्यो कोइलेको कथा सुन्दा हेर बुद्धि नभएको मूर्ख, त्यो लाखौँको चन्दनको जङ्गललाई कोइला बनाएर बेच्यो त नि भनेर हामीले तिनलाई परिहास्य गर्दैछौँ, तिनलाई देखेर हाँस्दैछौँ, त्यसको दशा देखेर हेर अभागी मोरो भनेर त्यसलाई भन्दैछौँ। आफैलाई भन्नुहोस्, हेर अभागी मोरो, तै हो कोइले, तै हो अभागी, यति राम्रो मनुष्य जीवन पाएर पनि यसलाई सदुपयोग गर्न सकेका छैनस्। चन्दन जस्तो घोटेर सबैलाई सुगन्धित बनाउने यो देहरूपी देह व्यर्थमा गइरहेको छ भनेर आफैले आफैलाई कोस्नुपर्ने हो। आफैले आफैलाई बेला बेलामा झकझकाइरहनुपर्छ। यो मानव चोला सजिलै पाइँदैन, बडा दुःखले पाइन्छ, बडा मेहनतले पाइन्छ। यो मानव चोलाले आफ्नो महत्त्व जान्यो, आफ्नो वैभवलाई बुझ्यो, आफ्नो स्वरूपलाई बुझ्यो भने फेरि शाश्वत आनन्द प्राप्त गर्दछ। संसारमा भएका जति पनि प्राणीहरू छन्, 84 लाख योनिका सब प्राणीहरूले जति पनि विषय भोग गर्छन्, कमिलाले आफ्नो चिनीको डल्लो लिएर हिँड्छ, गोबरे किरोले गोबरको डल्लो बोकेर हिँड्छ, बाघले मृग हरिण लिएर हिँड्छ। यी सब विषय भोग गरेर, यी सब जिउरोको स्वाद भोग गरेर जे जे गरिरहेका छन्, यी सब आनन्द पाउनको लागि नै गरेका हुन्। त्योभन्दा माथि त केही छैन। त्यो आनन्द पनि शाश्वत आनन्द त छैन। शाश्वत आनन्द प्राप्त गर्नको लागि आत्मचिन्तन गरेर स्वरूपवान भएर मनुष्य जीवनलाई बुझ्न सक्यो भने अनन्त कहिल्यै नसकिने आनन्दको भागी हामी हुन सक्छौँ। त्यो आनन्दको भागी हुनको लागि हामीले हामीलाई चिन्न पर्यो, परमात्मालाई चिन्न पर्यो। परमात्मालाई नजानिकन परमात्मालाई भेट्न मन लाग्दैन, आफूलाई नजानिकन यो जीवनको उद्धार गर्न मन लाग्दैन। त्यो परमात्मालाई जाने पनि आफूलाई जाने पनि यो जीवको गति हुन्छ। परमात्मालाई जानिसकेपछि, परमात्मालाई बुझिसकेपछि, परमात्मा यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ, परमात्माको वैभव गुणहरू थाहा पाइसकेपछि परमात्मामा हाम्रो प्रेम हुन्छ। त्यो भगवानमा हाम्रो प्रेम भइसकेपछि अनि त्यो प्रेम मैले हिजो हजुरहरूलाई वर्णन गरेर सुनाइहालेँ, हिजोको अध्यायमा चर्चा गरेर सुनाएँ। प्रेम अधिक उम्लिएर आयो, प्रेम बढेर आयो भने प्रेमले सेवा गर्न खोज्छ। छुन पाए हुन्थ्यो, सेवा गर्न पाए हुन्थ्यो, राम्रो लगाइदिन पाए हुन्थ्यो, मिठो खुवाउन पाए हुन्थ्यो। प्रेम गरेको व्यक्तिलाई हर प्रकारबाट सेवा गर्न मन लाग्छ। हामीले पनि भगवान्लाई हर तरिकाबाट सेवा गर्नको लागि भगवानको श्री विग्रह मूर्ति बनेको हुन्छ, मूर्तिको हामीले सेवा गर्छौँ। घरमा राखेर शालिग्राम भगवानको सेवा गर्छौँ, घरमा राखेर बालगोपालजीको सेवा गर्छौँ, घरमा राखेर जति सक्दो जे हुन्छ सानातिना मूर्ति बनाएर हामीले भगवानको सेवा गर्छौँ। हाम्रा लागि सेवा गर्नको लागि त्यही मूर्ति नै, त्यही भगवानको विग्रह नै, त्यही भगवानको सानो ठुलो जस्तो विग्रह छ त्यही नै हाम्रो सेवाको लागि अति उत्तम साधन हो। किन भन्दा रामकृष्ण आदिको त दर्शन हामीले पाएनौँ, हाम्रो लागि त्यही नै सबभन्दा ठुलो मन पोख्ने, विरह पोख्ने, सेवा पोख्ने सबै त्यही नै भगवानको मूर्ति हो। हामीले त्यो भगवानको सेवा गर्दा कसरी गर्नुपर्छ, पुरुषोत्तम भगवानको सेवाको विधि के हो भनेर वाल्मीकि मुनिसँग सोद्धा भगवानको विग्रहको पूजाको विधि पनि मैले हिजोको अध्यायमा चर्चा गरेर सुनाएको छु। एकजना राजा हुनुहुँदो रहेछ। ती राजाले किन भन्दा धेरै सम्प्रदायहरूमध्ये जस्तै मुस्लिम सम्प्रदायमा मूर्ति पूजा हुँदैन, वैदिक सनातन धर्ममा हो शङ्ख चक्र गदा पद्म लिएको, तपाईँको चाहिँ दिव्य अलङ्कार गरेको बाँके बिहारी, दिव्य अलङ्कार गरेको रामलला, वैदिक सनातन धर्ममा मूर्ति पूजनको ठुलो महत्त्व छ। जुन वैदिक सनातन धर्ममा विग्रह पूजनको जुन महत्त्व छ अरूले त्यति मान्दैनन्। एकजना राजा हुनुहुँदो रहेछ। राजाका मन्त्री चाहिँ भगवानको परम भक्त, भगवानको विग्रह बिहान उठ्ने, भगवानको विग्रह पूजा गर्ने, आरती गर्ने, सब गर्ने। राजा चाहिँ मुस्लिम थिए के अरे, उनीहरूको त विग्रह हुँदैन, मूर्ति हुँदैन, एउटा मजार हुन्छ अनि च्यादर ओढाइदिए सकियो। परमात्माको पनि रूप भयो भने त भन्छन्, त्यो परमात्माको पनि रूप हुन्छ, मूर्ति पूजा गरेर परमात्मालाई हुन्छ। तिमीले यहाँ तल राखेर एउटा सानो फलामको मूर्ति बनायो, पञ्चधातुको मूर्ति बनायो, अनि त्यो मूर्तिलाई खाना दिएर त्यो परमात्माले पाउँछ, नचाहिँदो कुरा भनेर राजाले खालि मन्त्रीलाई छेडान्दा रहेछन्। तो महाराजजी हजुरलाई कसरी उत्तर दिउँ मैले, महाराजजी मैले हजुरलाई कसरी उत्तर दिउँ, हजुर त मूर्ति मान्नुहुन्न, विग्रह पूजाको महत्त्व दिनुहुन्न, हजुरलाई अब कुनै दिन यसको उत्तर दिउँला भनेर मन्त्रीले विचार गरे। समय बित्दै गयो। बजारमा राजाको ठुलो फोटो लगाएर, बजारमा राजाको ठुलो फोटो लगाएर जनतालाई ढुङ्गा हान्न लगाएछन्। ठुलो फोटो लगाएर राजालाई ढुङ्गा हान्न लगाएछन् मन्त्रीले। अनि ढुङ्गा हान्न लगाइसकेपछि मन्त्रीले गएर राजालाई भने, महाराज महाराज, बजारमा तपाईँको ठुलो चित्र बनाएर फोटो बनाएर मान्छेले ढुङ्गा हान्दैछन् भनेर खबर गरिदिएपछि राजा कुदेर गएर ती जनताहरूलाई सबलाई मृत्युदण्ड दियाओ भनेर राजाले आदेश गरे अरे। मन्त्रीले भन्छन्, तपाईँलाई हान्या होइन के अरे महाराज, तपाईँको फोटालाई हान्या हो, तपाईँलाई के चित्त दुख्यो त नि? फोटालाई ढुङ्गालाई हान्दा पनि मनलाई चित्त दुख्छ र? दुख्दैन, मेरो फोटो होइन, मेरो स्वरूप होइन भनेर राजा जङ्गिए अरे। त्यसरी नै भगवानको मूर्तिमा भोग लगाउँदा, भगवानको मूर्तिमा आरती गर्दा त्यो भगवानलाई पनि प्राप्त हुन्छ महाराज। जसरी तपाईँको फोटोमा ढुङ्गा हान्दा तपाईँको चित्तलाई दुखेको छ, भगवानको फोटोमा पनि हामीले नमस्कार गर्दा, भगवानको फोटोमै सही हामीले आरती गर्दा पनि भगवान कहाँ पुगे हुन्छ। मूर्तिको ठुलो महत्त्व छ, विग्रह पूजाको ठुलो महत्त्व छ महाराज भनेर मन्त्रीले राजालाई सम्झाउँथे। त्यो भगवानको विग्रह पूजा हामीले घरमा सानो भए नि ठुलो भए पनि भगवानका विग्रहहरू राखेर, मूर्तिहरू राखेर पूजा गर्ने गर्नुपर्छ। यो हाम्रो वैदिक सनातन धर्मभित्रको आदेश हो, वेदले आदेश गरेको आदेश हो। भगवानको विग्रह पूजा गर। कति आमाहरू त कति श्रद्धालु आमाहरू हुनुहुन्छ, आफ्नो घरमा राखेको भगवानलाई यहाँ त्रिवेणीमा लिएर आएर डुङ्गामा राखेर भगवानलाई डुङ्गामा नौका विहार गराउनुहुन्छ। हाम्रो कृष्णलाई नौका विहार गर्न मन लागेको छ भनेर भगवानमा प्रेम जनाउनुहुन्छ। भगवानमा प्रेम गर्नुपर्छ भन्ने चर्चाहरू हामीले हिजोको प्रसङ्गमा, हिजोको अध्यायमा श्रवण गरेका थियौँ। भगवानको मूर्ति बनाएर, भगवानको विग्रह बनाएर पूजा गर्नुपर्छ भन्ने चर्चा हामीले हिजोको अध्यायमा श्रवण गरेका थियौँ। आजको अध्याय पनि बडा सारगर्भित अध्याय छ। आजको यो 22औं अध्याय, यो 22औं अध्यायको चर्चा गर्नभन्दा अगाडि पहिला मूल पाठलाई श्रवण गराउँछु। हजुरहरूलाई जानकारी नै छ, मैले केही बेर भूमिका बाँधिसकेपछि पाठ सुनाउनुभन्दा अगाडि सेवा गर्ने जो सेवा गर्ने हातहरू छन्, दयालु हातहरू, जसले पुरुषोत्तम महिना चलिरहँदा, भगवान पुरुषोत्तमको आराधना भइरहँदा, यहाँ त्रिवेणीमा भएका धर्मशाला निर्माण भइरहँदा यहाँको भागवत सेवामा थोरै भए पनि हाम्रो सेवा लागोस् भनेर सेवा पठाउने दाताहरू पनि हुनुहुन्छ। यो सेवा पठाउने दाताहरूलाई पनि सम्झिएर म हजुरहरूका अगाडि मूल पाठ र भावार्थ कथा श्रवण गराउँदछु। आज रवि सप्तमीको दिन परेको छ। आज 24 गते रवि सप्तमीको दिन, आइतबारको दिन सप्तमी तिथि पर्यो भने रवि सप्तमीको योग पर्छ। यस्तो मौकामा दान पुण्य गर्न पाउनु, सेवा गर्न पाउनु ठुलो अवसर हो यो। आजकै दिन युकेबाट इन्द्रकुमारी गुरुङ माताले सेवा पठाउनु भएको छ। अत्यन्त श्रद्धालु भक्त हुनुहुन्छ माता, युकेमा हुनुहुन्छ, कथा सुनिरहनुहुन्छ, गुरु म हजुरको कथा सुनिरहेको छु भन्नुहुन्छ। योभन्दा अघिल्लोचोटिको पुरुषोत्तम मास महात्म्यमा पनि उहाँ माता यहाँ आउनुभएको रहेछ, राति आउनुभएछ। आएर ढोकामा बोलाएँ, कसैले सुनेनन् गुरु, रातभरि गाडीमा बस्यौँ, त्यो गाडीवाला ड्राइभर पनि बिचरा गाली गर्दै थियो भन्दै हुनुहुन्थ्यो। बिहान उठेँ, नुहाइधुवाइ गरेँ, आश्रममा भोजन गऱ्यौँ, सेवा हजुरलाई गाह्रो रहेछ, पुरानो मन्दिर रहेछ, बनाउन थाल्नु भएको रहेछ, मेरो तर्फबाट पनि केही सेवा होस् न भनेर त्यति बेला पनि सेवा दिएर जानुभएको थियो। अहिले पनि निर्माण हुँदै गरेको छ। सके त हजुरलाई सहयोगमा एउटा कोठा निर्माण गर्ने सहयोग गर्न पाऊँ आशा छ। अहिलेलाई थोरै भए पनि सेवा पठाएकी छु भनेर 1,21,000 रुपियाँ युकेबाट हाम्रो इन्द्रकुमारी गुरुङजीले पठाउनु भएको छ। सँगसँगै उहाँ इन्द्रकुमारी गुरुङजीले रतन देवी गुरुङ, टिकाजित गुरुङ, गिहरिस गुरुङ, कुबीर गुरुङको नामावली पनि पठाउनु भएको छ। हामीले सबैको नाम लिएर अर्चना गरिदिएका छौँ। सँगसँगै आत्रे गोत्रका यी भक्तहरू हुन् भने गर्ग गोत्रबाट नन्दकुमारी गुरुङ र तृष्णा गुरुङ र षष्टिका गुरुङको पनि नाम लिएर अर्चना गरिदिनुहोस् है गुरु भनेर इन्द्रकुमारी गुरुङ दिदीले, इन्द्रकुमारी गुरुङ माताले युकेबाट सेवा पठाउनु भएको छ। इन्द्रकुमारी गुरुङ माताको सपरिवारलाई धेरै धेरै पुरुषोत्तम भगवानको धन्यवाद, कृपा रहिरहोस्, पुरुषोत्तम भगवानको अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दैछु। यसै गरी क्यानाडाबाट हुनुहुन्छ 4 वर्षको बाबु निवास काफले र निभान काफले, 4 वर्षका निवास काफले र 9 वर्षका निभान काफ्लेको यही महिनामा जन्मदिन पनि परेको हुँदा बाबा गोपाल काफ्ले र मुमा इन्दिरा काफ्लेको तर्फबाट क्यानाडाबाट सेवा पठाउनु भएको छ। यी दुई बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, भगवानको भक्ति, ज्ञान, विद्या, बल सबैले परिपूर्ण होस्। गोपाल काफ्लेजीको परिवारलाई, यी दुईटा बाबुलाई पनि पुरुषोत्तम भगवानको धेरै अनुकम्पा होस्। हामीले अर्चना पूजना सेवा गरिदिएको जानकारी गराउन चाहन्छु। यसै गरी दिल्ली माया कार्कीजी हुनुहुन्छ, हरिप्रिया रामानुजदासी डेनमार्कबाट हुनुहुन्छ, युकेको डेनमार्कबाट सुदर्शन प्रपन्न रामानुजदास हैन, अनि हरिप्रिया रामानुजदासी मौद्गल्य गोत्रका समस्त पितृहरूलाई सम्झेर अर्चना गराइदिनु होला। हामी डेनमार्कबाट हौँ हैन। छोरी, ठुली छोरी पिङ्गुला पूर्णमाया हैन, माइली छोरी अनिता, कान्छी छोरी यमुना, छोरा जोसन, सबै सपरिवारलाई सम्झेर गुरुजी अर्चना पूजना गरिदिनु होला। निर्माण हुँदै गरेको निर्माणमा पनि लगाइदिनु होला, भगवान सेवामा पनि लगाइदिनु होला र सेवा पठाउनु भएको छ। दिल्ली माया कार्की अर्थात् हरिप्रिया रामानुजदासी सुदर्शन रामानुजदासको परिवारलाई पनि धेरै धेरै पुरुषोत्तम भगवानको अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्न चाहन्छु। यसै गरी धन तिमसिना हुनुहुन्छ, यसै गरी धन तिमसिना, माधवी तिमसिना, धरणीधर तिमसिना र छोरा बुहारी नाति नातिना सपरिवारको तर्फबाट छोरी धनमाया र ज्वाइँ इन्द्र अधिकारीको तर्फबाट पनि सेवा हो स्वामीजी। सबैको नाम लिएर हाम्रो परिवार तिमसिना परिवार र मेरा छोरी ज्वाइँको परिवारको पनि अर्चना गरिदिनु होला, भगवानमा सेवा लगाइदिनु होला भनेर माधवी तिमेलसिना आमा र धरणीधर तिमसिना बाबाले सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि पुरुषोत्तम भगवानको असीम अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। दीक्षा बरालजी हुनुहुन्छ, यही पुरुषोत्तम महिनामा आमाको जन्मदिन परेको हुँदा सेवा पठाउनु भएको छ। दीक्षा बरालज्यूले आमाको सेवामा लगाइदिनु, अर्चना गरिदिनु होला भनेर पठाउनु भएको छ। आमाको जन्मदिन यही पुरुषोत्तम महिनामा परेको थियो। अस्ति नै अर्चना गर्न अलि अगाडि नै सेवा पठाउनु भएको, नाम भन्न बिर्सिएको थिएँ। दीक्षा बरालजीको आमालाई पनि धेरै धेरै भगवानको पुरुषोत्तमको कृपा रहिरहोस् प्रार्थना गर्न चाहन्छु। इन्दिरा वाग्लेजी हुनुहुन्छ तिनकुने काठमाडौँबाट। इन्दिरा वाग्लेजीलाई पनि धेरै धेरै धन्यवाद, पुरुषोत्तम भगवानको कृपा रहिरहोस्। विष्णुदेवी सुवेदी खानीगाउँ फलेवास पर्वतबाट हुनुहुन्छ। छोरा प्रदीप सुवेदीले सेवा पठाउनु भएको थियो। विष्णुदेवी सुवेदी खानीगाउँ फलेवास पर्वतबाट हुनुहुन्छ, उहाँहरूको सेवा पनि प्राप्त भएको छ। भगवानको सेवामा लागेको जानकारी गराउन चाहन्छु। यसै गरी तुलसी प्रकाश पौडेल, चन्दा पौडेल कोइराला काठमाडौँ निवासी, उहाँहरू खासमा झापा निवासी हुनुहुन्छ, हाल काठमाडौँ बस्नुभएको छ। तुलसी प्रकाश पौडेल र चन्दा पौडेल कोइराला अनन्त कुमार पौड्यालको हुँदै गरेको कार्य सम्पन्न होस् गुरुजी। अहिले पिआरको लागि तयार गर्दैछन् बाबुले, राम्रोसँग भगवानको अर्चना गरिदिनु होला, बाबुको कार्य सम्पन्न होस् भनेर उहाँकी माता चन्दा माताले, हाम्रो जानुका बस्ने दिदी हुनुहुन्छ काठमाडौँ निवासी, उहाँकै घरमा उहाँको घरमा उहाँहरू निवास गर्नुहुन्छ। हाम्रो चन्दा पौडेलजी कोइराला उहाँको परिवारलाई पनि उहाँको बाबुको पनि कार्य सफल होस् भगवानसँग पुरुषोत्तमसँग प्रार्थना गर्दछु। निता माता काफ्ले हुनुहुन्छ, यहीँ त्रिवेणी आउनुभएको थियो। निता माता काफ्ले हुनुहुन्छ, वृन्दावन यात्रा गरेर दर्शन गरेर त्रिवेणी यात्रामा आएर बसेर एक रात बसेर उहाँहरू जानुभएको छ। उहाँले पनि सेवा अर्पण गर्नुभएको छ। निता काफ्लेज्यूको सपरिवारलाई बाबु उज्जवल भविष्यको राम्रो होस्, उहाँका छोरालाई पनि धेरै धेरै भगवान पुरुषोत्तमसँग प्रार्थना गर्दछु। हजुरहरू यहीँ आएर अर्चना गरेर पूजा गरेर जानुभएको छ, भगवानको सेवामा लागेको सेवाको जानकारी गराउन चाहन्छु। यसै गरी हुनुहुन्छ माधव प्रसाद पौडेल, ज्योति सुवेदी पौडेल, ढुङ्गे अड्डा हाल काठमाडौँ, उहाँहरू पर्वत निवासी हुनुहुन्छ। आमा लुमादेवी सुवेदीले पनि सेवा पठाउनु भएको छ भनेर हाम्रो ज्योति सुवेदी, ज्योति पौडेलजीले आफ्ना पतिदेवको नाम, छोराहरू सबैलाई राम्रो होस् भनेर सेवा पठाउनु भएको छ। काठमाडौँ ढुङ्गे अड्डा निवासी हुनुहुन्छ। उहाँहरू त्रिवेणी आएर पूजा अर्चना गराएर एकचोटि मैले श्राद्ध आदि गर्न भनेर आउनुभएको थियो। उहाँका पतिदेव भैरवा भन्सार कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। उहाँ ज्योति सुवेदीजीले पनि सेवा पठाउनु भएको छ। सेवा पठाउनु भएको पुरुषोत्तम भगवानको कृपा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। मीरा थापा दलदलेबाट हुनुहुन्छ। रामबहादुर थापाको हिजो शनिबार श्राद्ध परेको थियो। रामबहादुर थापाको श्राद्ध, मीरा थापा आमा हुनुहुन्छ दलदलेबाट। मेरा पतिदेवको श्राद्ध छ शनिबारको दिनमा, सेवा गरिदिनुहोस् है, भोग लगाइदिनुहोस् है भनेर अर्पण गर्नुभएको थियो। हामीले हिजो शनिबारको दिनमा भगवानको सेवामा अर्पण गरेका थियौँ। आमालाई जानकारी गराउन चाहन्छौँ। दलदलेबाट मीरा थापालाई पनि भगवान पुरुषोत्तमको असीम अनुकम्पा रहिरहोस् प्रार्थना गर्दछु। भरतपुर नारायणपुरबाट हुनुहुन्छ, चितवनबाट, नारायणपुर चितवनबाट हुनुहुन्छ। काशीका खरेलज्यूबाट छोरा बुहारी युवराज, गोमा, प्रसुन, परिसा, हैन, नाति नातिनाहरू प्रसुन, परिसा, आशा, सन्ध्या, ग्रीष्मा, बसन्त समस्त खरेल परिवारको तर्फबाट भगवानलाई सेवा लगाइदिनु होला भनेर नारायणपुर चितवन निवासी काशीका खरेलज्यूबाट सेवा प्राप्त भएको छ। समस्त खरेल परिवारलाई राम्रो होस् भगवानसँग प्रार्थना गर्दछु। अन्तिममा रमा घिमिरे, राजन घिमिरे कुमारीगाल काठमाडौँबाट हुनुहुन्छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमा घिमिरे, राजन घिमिरे, कुमारीगाल काठमाडौँबाट यी समस्त भक्तहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको मूल पाठ हजुरहरूलाई श्रवण गराउन चाहन्छु। अथ द्वाविंशो अध्यायः। राजोवाच पुरुषोत्तमस्य नियमान् व्रतीनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्या वर्जे तपोधनः। श्रीनारायण उवाच स एवं भगवान् पृष्टो भूवृत्ता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन्। वाल्मीकिरुवाच पुरुषोत्तममासे ये नियमा परिकीर्तिता तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधूमा शालय सर्वा सीता मुद्गाय वास्तिलः। कलाय कङ्गुनिवारा वास्तुकं हिमलोचिका आर्दकं कालशाकं च मूलं कन्दं च कर्कटिं रम्बां सैन्दवसामुद्रे लवणे दधिसर्पिषि पयोनुद्धृतसारं च पनसाम्रे हरीतकी पिप्पलिकीं जीरकं चैव नागरं चैव तिन्तिणी क्रमुकं लवणीं धात्री फलान्यगुणमैक्षवम्। अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च हविष्य भोजनं नृणाम् उपवाससमं विदुः। सर्वामिषाणि मांसं च क्षौद्रं सौवरिकं तथा राजमासादिकं चैव राजिकां मादकं तथा। द्विदलं तिलतैलं च तथान्नं शूल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देववेदविद्यानां च गुरुगोव्रतीनां तथा त्रिराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राणन्यामासिकं प्रोक्तं फले जम्बीरमासि मामिषं धान्ये मसूरिका प्रोक्ता अन्नं पर्युषितं तथा। अजागो महिषी दुग्धा दन्यदुग्धादिचामिषं द्विजकृतारसा सर्वे लवणं भूमिजं तथा। ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम् आत्मार्थं पाचितं चान्नं मासिजं तद्बुधैः स्मृतं। ब्रह्मचर्यमदशय्यां पत्रावल्यां च भोजनं चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजस्वलान्त्यजम्लेच्छ पतितैर्वात्यकैः सह द्विजद्विटवेदबाह्यश्च न वदेत् पुरुषोत्तमे। येभिर्द्रष्टुं च काकैश्च सुतकान्नं च यद्भवेत् द्विपाचितं च दग्धान्नं नैवाध्यात् पुरुषोत्तमे। पल्लाण्डुं लशुनं मुस्तां छत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि व्रजयेन् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छाद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा। नारिकेलमलाम्बुं च पटोलं बदरीफलं चर्मवृन्ताजिकं बल्ली शाकं तु जलदं तथा। शाकान्येतानि वर्जाणि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवो तद्वद् वर्जयेत् सर्वदा गृहे। यद् यद् यो वर्जयेत् किञ्चित् पुरुषोत्तमतुष्टये तत् पुनर्ब्राह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। कुर्याद्येताश्च नियमान् व्रतिकार्तिकमाघयो नियमेन विना राजन् फलं नैवाप्नुयाद् व्रती। उपोषणेन कर्तव्य शक्तिश्चेत् पुरुषोत्तम अथवा घृतपानं च पयपानमयाचितं। फलाहारादिवाह कार्यं यथाशक्त्या व्रतार्थिना व्रतभङ्गे च तथा न यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्डेन्नि प्रातरुत्थाय कृत्वा पौर्वाणिकी क्रिया गृहणीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे पुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यमनन्तकम्। यथोक्तव्रतिनां दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। एतन्मासव्रतं राजन् श्रेष्ठं कृतु शतादपि कृतं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तद्देवे तानि तिष्ठन्ति य कुर्यात् व्रत पुरुषोत्तमः। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तम सेवायां निश्चलं हरिसेवकं विघ्नाद् रक्षन्ति शक्राद्या पुरुषोत्तमतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्य न तिष्ठन्ति तथा कृतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसाः वक्तुमञ्जसाः। पुरुषोत्तमं प्रियमुमं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तमः प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। इति बृहदनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतनियमकथनं नाम द्वाविंशो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम मास महात्म्यको कथा चलिरहँदा राजा दृढधनुवा नाम गरेका राजाको पूर्वजन्मको सारा चरित्र वाल्मीकि मुनिले श्रवण गराउनुभयो। वाल्मीकि मुनिले सारा चरित्र श्रवण गराइसकेपछि अब दृढधनुवा राजालाई पुरुषोत्तम महिनाको महत्त्व जानेर पुरुषोत्तम महिनाको पूजा गर्न मन लाग्यो। पुरुषोत्तम भगवानको पूजा कसरी गर्नुपर्छ भनेर वाल्मीकि मुनिसँग सोधिसकेपछि वाल्मीकि मुनिले पुरुषोत्तम भगवानको पूजा विधिको चर्चा हिजोको अध्यायमा श्रवण गरेर सुनाउनुभयो। यसरी पूजाको विधि जानेका राजा दृढधन्वालाई व्रत बस्नेहरूले पुरुषोत्तम महिनाभरि व्रत बस्नेहरूले कस्तो चिज खान हुन्छ कस्तो चिज खान हुँदैन त्यो पनि भनिदिनुहोस् न मुनि भनेर दृढधन्वाले वाल्मीकि मुनिसँग सोधिसकेपछि व्रत बस्नेहरूले के खान हुन्छ के खान हुँदैन व्रतीहरूले जान्नै पर्ने कुराको चर्चा गर्नुभएको छ। कथा पुरुषोत्तम मासको चले तापनि कुनै पनि व्रत बस्नेहरूले जान्न पर्ने कुराहरू आजको अध्यायमा वर्णन गरिएको छ। पुरुषोत्तम महिनामा यो यो नखानु भनेर भन्नुभएको छ, त्यो त्यो कुरा अरू अरू व्रत बस्दा पनि खान हुँदैन, किन खाँदा हुँदैन आदि आदिको चर्चा हामी कथा चल्दै गर्दा हजुरहरूलाई बताउँछौँ। पुरुषोत्तम नियमान व्रतीनां वद विस्तरात् किम भोज्यम किम भोज्यम वा वर्जा वर्जे तपोधना। व्रत भनेको के हो? नियम हो। व्रत भनेको नियम, व्रत बन्ध भन्छ नि, नियममा बाँधिने। हामीले घरमा भएका छोरा नातिलाई जनै लगाएर व्रतबन्ध गरिदिन्छौँ नि, आजदेखि यो केटो एउटा व्रतमा एउटा नियममा बाँधियो, व्रतबन्ध नियमले बाँधियो। के नियमले बाँधियो? गायत्री जप्नेछु, जनै लाउनेछु, पितृको आराधना गर्नेछु, यज्ञ गर्नेछु आदि गरेको व्रतमा बाँधिने। व्रत भनेको नियम, नियमलाई गर्ने। नियम गर्नेहरूले के के चिज गर्दा नियम विपरीत हुन्छ त्यो मलाई बताइबक्सियोस्। तब गएर बद्रीनारायणमा हुनुभएका नारायण ऋषिले नारदजीलाई भन्दै हुनुहुन्छ। यसरी वाल्मीकि ऋषिलाई राजा दृढधन्वाले सोधिसकेपछि राजा दृढधन्वालाई पुरुषोत्तम महिनाको व्रत बस्ने व्रतीहरूले के के खाना हुन्छ के के खाना हुँदैन वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। वाल्मीकि भन्नुहुन्छ, पुरुषोत्तम महिना लगाइसकेपछि हे राजा दृढधन्वा, पुरुषोत्तम महिनाको व्रत बस्नेहरूले हविष्यान्न खानुपर्छ। ल हेर्नु, कुनै पनि व्रतको कुरा आउँदा, चाहे पुरुषोत्तम महिनाको व्रतको कुरा होस् चाहे एकादशीको व्रतको कुरा होस्, व्रत बस्ने व्रतीहरूले हविष्यान्न खानु रे, हविष्यान्न गर्नु रे। हविष्यान्न भनेको के हो त भन्दा ती हुन् गहुँ, चामल, भेली, सक्कर, यी सबै प्रकारका जो गुलियो पदार्थ हुन्, ती गुलियो पदार्थहरू जौ भए, तिल भए, यी चिजहरू हविष्यान्नभित्र पर्छन्। हविष्यान्न भनेको जुन चिज खाँदाखेरि मनमा विचलित नहोस्, जुन चिज आहार गर्दाखेरि मनमा विकार उत्पन्न नहोस्। आहारले पनि ठुलो विकार उत्पन्न गर्छ नि, आहारले पनि मन चञ्चल बनाइदिन्छ नि। त्यही भएर त लसुन प्याजलाई धेरै सेवन नगर्नु। लसुन प्याजले शरीरमा एक प्रकारको चाहिँ मन विचलित, मन अस्थिरता सिर्जना गरिदिन्छ। आहारले पनि मनमा ठुलो विचलितता लिएर आउँछ। जुन आहार गर्दा मन विचलित हुन्छन्, रिस उठ्छ, अधैर्य भइन्छ, आसनमा बस्न सकिँदैन, हाई मात्रै लाग्छ, निन्द्रा मात्रै लाग्छ, अल्छी मात्रै लाग्छ। यस्ता चिजहरू नखानु। कुनै चिज यस्ता हुन्छन् जुन चिज खाएर एकछिन बसिसकेपछि हाई कि हाई आउँछ, अल्छी लागेको लाई गर्छ। कुनै चिज यस्ता हुन्छन् टन्न खाएर बस्दा पनि हाई लाग्दैन। ल मानौँ त्यही ठाउँमा मजाले तपाईँको घिउ हालेको भात खाएर बस्नुभयो, 10-11 बजेको बेला थियो, गर्मीको बेला, खाना खाइसकेपछि निद्रा लाग्छ हजुर। यो गर्मीको बेलामा खाना खाइसकेपछि एकछिन आधा घन्टा भए पनि झ्याप्प पल्टिन पाए त स्वर्गै झल्लरी मल्लेरी हुन्छ हजुर। खाना खाइसकेपछि केही मान्छेहरूको स्वभाव कस्तो हुन्छ, पल्टिने। सुख पाएकाहरूलाई हुने खानेहरू त खाइसकेपछि एकछिन पल्टिन पाउँछन्, आराम गर्न पाउँछन्, सुत्न पाउँछन् हुने खानेहरू। एकजना विदेशी अमेरिकाबाट एकजना विदेशी आउनुभएको थियो कि अमेरिकन, अनि नारायणघाटबाट बुटोलसम्म आउँदै जाने आउने क्रममा एउटै सिटमा पऱ्यौँ, एउटा विदेशी एउटै सिटमा पऱ्यौँ। अब त आउँदै गरेको आउँदा आउँदै अब विदेशी देखेपछि अलिअलि फुट्टे इङ्ग्लिस हानेर बोल्न मन लाग्यो होइन। How are you भने I'm fine thank you भन्यो होइन। वेयर are you from भनेर सोधेको, I'm from America भन्यो। ए त्यसपछि त मैले पनि ल अलिअलि बोलिदिन्छु भनेर त्यो विदेशीसँग बोल्न थालेँ। अनि त्यसपछि you like Nepal भने, yeah I'm very good, very very beautiful country Nepal भन्यो। ए त्यसपछि अनि नेपालमा अरू तँलाई के के मन पर्यो त भनेको, नेपालको मान्छेको भाग्य देखेर म बडा दङ्ग परेँ भन्यो अरे। त्यसले भन्छ के, अनि के भाग्य देखिस् त भन्दा नेपालको मान्छे दिउँसो पनि सुत्दो रहेछ, हामी त राति त सुत्न पाउँदैनौँ, यहाँको मान्छे त दिउँसो पनि सुत्छ, कसरी थाहा पाइस् त दिउँसो पनि सुत्छ भनेको। एक दुईजना मान्छेलाई नेपालमा आएको बेलामा भेट्न जानु पर्यो भनेर भेट्न जान्थेँ म आएको बेलामा दिउँसो, अब खाली भएर म दिउँसो जान्थेँ। दिउँसो गएको बेलामा त्यो मान्छेसँग म के भेट्न पाउँछु भनेर भन्दाखेरि उहाँले अहिले भर्खरै खाना खाएर आराम गर्नुभएको छ, सुत्नु भएको छ भन्छ। हे भगवान्, दिउँसो पनि भात खाएर सुत्छ नेपालको मान्छे, कति भाग्यमानी रहेछ नेपालको मान्छे, दिउँसो पनि सुत्न पाउने। हामीलाई त सुत्न पनि फुर्सद छैन, काम गरेन भने पैसा आउँदैन, पैसा आएन भने खान पाइँदैन, राति राति त ड्युटी गर्नुपर्छ, काम नगरी खान पाइँदैन। यहाँको मान्छे त आमामा आफ्नै घर हुँदो रहेछ, आफ्नै खेती हुँदो रहेछ, दिउँसो पनि भात खाएर सुत्न पाउँदो रहेछ। ओहो, नेपालको मान्छेको भाग्य देखेर मलाई त डाँड लाग्यो भन्छ विदेशी। हुन पनि हो, राति शुद्ध सुतेर नपुगेर मान्छे दिउँसो पनि सुत्छन्, अझ दिउँसो सुतेर पनि हाई गरेर हुन्छ दिउँसो सुतेर पनि। राति त सुत्न 8 घन्टा भए, शरीरलाई 8 घन्टाभन्दा धेरै सुत्न दियो भने, शरीरलाई 8 घन्टाभन्दा धेरै सुत्न दियो भने त्यो बाँकी सुतेको सुताइले के गर्छ, बुद्धि बोधो पार्छ अरे, बुद्धि बोधो पार्छ, बोसो वृद्धि गराउँछ, आलस्य वृद्धि हुँदै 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 गयो भने सत्यनाश पार्छ। त्यही भएर व्रत बस्ने व्रतीहरूले के गर्नु पर्यो, व्रत बस्ने व्रतीहरूले शरीरमा आलस्य लाग्ने, हाई हाई आउने, त्यही दिउँसो 12 बजे खाना खाएर सुत्नु बस्नुभयो भने टन्न पेट भरेर तपाईँ बस्नुभयो भने हाई हाई आएर सुत्न मन लाग्छ। तर त्यही 10 बजेतिर दुईटा मेवा तासेर पेट भरिनी गरेर खानुभयो भने त्यो मेवाले हाई लाग्छ, मेवाले सुताउँ सुताउँ बनाउँछ। पेट भरियो अगाउनी गरेर मेवा खानुभयो, तर त्यो मेवाले पेट पनि भरिएको छ, जति भात खाँदा भर्ने ठाउँ हो त्यति नै पेट भात खाँदाखेरि भात हालेर भर्ने जो पेट हो त्यही ठाउँमा मेवा हालेर भर्यौँ, त्यति नै भरियो। त्यो भातले जति आल्छी लाएर हाई हाई आएर सुतम सुतम पार्थ्यो भने त्यही मेवाले पार्दैन। त्यही भएर आहारमा पनि फरक पर्छ। त्यही भएर हविष्यान्न अन्न, जुन अन्नले शरीरमा हाई अल्छी ल्याउँदैन त्यस्तो खालको अन्न भोजन गर्नुपर्छ पुरुषोत्तम व्रत गर्नेले। हविष्यान्नम च भुञ्जीत प्रयत पुरुषोत्तमाः, हविष्यान्नको भोजन गर्नुपर्छ।
नुन खाने हो भने पुरुषोत्तम महिनाभरि व्रत बस्नेहरूले नुन नखाइकन सकिन्न भने सिधे नुनलाई खानुपर्छ। सिधे नुनलाई सेवन गर्नु, दही खानु, घिउ खानु, नौनी खानु, हैन, नौनी ननिकालेको दुध खानु, तरलाई छानेर दुध खानु रे, दुध खाइहाले पनि तर छानेर दुध खानु, कटहर खानु, आँप खानु, हर्रो खानु। व्रत बस्ने व्रतीहरूले तेल नहालिकन पकाएका पदार्थहरूलाई मुनिहरूले हविष्यान्न भन्छन्। तेल नहालिकन पकाएको चिजहरू व्रत बस्नेहरूले खानु। अतैल पक्वम मुनयो हविष्यम प्रदवन्ति च। तेल नहालिकन पकाएका पदार्थलाई, चिल्लो नहालिकन पकाएका पदार्थलाई मुनिहरूले हविष्यान्न भन्छन्। हविष्य भोजनम नृणाम उपवास समम विदु। हविष्यान्न भोजन गर्यो भने उपवासै गरे बराबरको फल प्राप्त हुन्छ। नउसिनेको अन्नहरूमा नउसिनेको र सब्जीहरूमा तेल नहालिकन बनाएको, तेल नहालिकन पकाएको जो सागसब्जीहरू छन् तिनलाई हविष्यान्न भन्छन्। हविष्यान्न जस्तो पदार्थ खानुपर्छ व्रत बस्नेहरूले। त्यसले के गर्छ? शरीरमा स्थिरता लिएर आउँछ। तिलको तेल नखानु, व्रत बस्नेहरूले तिलको तेल नखानु, दाल नखानु, चना नखानु। व्रत बस्नेहरूले जहाँ दुई दल हुन्छ, जस्तै चना पनि कस्तो हुन्छ, चनाको एउटा दाना छ, त्यो चनाको दानालाई फुटाएर हेर्नुभयो भने दुईटा दल हुन्छन्। त्यो दुईटा दल हुने चिजहरूले के गर्छन्, हाम्रो यो जुन हड्डी जहाँ पनि के छ, हड्डीमा जोइन छ। ल हेर्नु, इदम शरीरम सतसन्धि जर्जरम, यो हाम्रो शरीर कस्तो छ अरे, सयौँ ठाउँमा सन्धि छ अरे। जस्तै यो औँलालाई हेर्नु, यहाँ पनि जोइन, यो हड्डी र यो हड्डी दुईटा जोडिया छैनन् नि, यो हड्डी र यो हड्डीको बिचमा जोइन छ, चिप्लोपना छ, त्यही भएर यस्तो भएको। यहाँ चिप्लोपना, हड्डीको बिचमा चिप्लोपना छ, यस्तो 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 हुन्छ। यी दुईटा हड्डी एउटै होइनन्, यहाँ पनि जोइन, यहाँ पनि जोइन, यहाँ पनि जोइन, अनि त्यसपछि गएर यहाँ जोइन, फेरि ल हेर्नु यी जोइन, अनि फेरि यहाँ जोइन, शरीरभरि जोइन्ट नै जोइन्ट छन्। सतसन्धि अरे, इदम शरीरम सतसन्धि जर्जरम, यो शरीर सयौँ ठाउँमा जोइन्ट भएको शरीर हो। त्यो दाल जस्ता चिजहरू, ती दाल जस्ता चिजहरू खाँदा के गर्छन् अरे त भन्दा यी जोइन्टहरूमा दुखाइ प्रदान गर्छन् तिनीहरूले। त्यही भएर युरिक एसिड भन्छ नि, युरिक एसिडमा दुख्ने कहाँ, जहाँ जहाँ जोइन्ट छ त्यहीँ सुन्निने, त्यहीँ दुख्ने। दाल धेरै भयो होइन, यस्ता दालहरू जस्तै मसुरोको दाल धेरै भयो भने जोइन्टहरू दुख्छन्, युरिक एसिड वृद्धि हुन्छ। दाल धेरै खाइयो भने युरिक एसिडले जोइन्टहरू धेरै दुख्ने भन्छन् नि। त्यही भएर व्रत बस्नेहरूले थपक्क बस्नु परेको छ आसनमा, 6-6 घन्टा एउटै आसनमा बस्न परेको छ, अनि त्यसमा दालहरू धेरै खाइयो भने के हुन्छ, ती क्षेत्रहरूमा दुखाइ उत्पन्न हुने भएको भएर व्रत बस्नेहरूले दालहरू नखानु। द्विदलम तिलतैलम च तथान्नम शल्यदूषितम, हेर्दै नराम्रो लाग्ने खाने वस्तुलाई व्रतीले नखानु, अर्काको अन्न नखानु, व्रत बस्नेहरूले कसैसँग झगडा नगर्नु, अर्काका स्त्रीलाई नहेर्नु, बिना तीर्थ बिना कुनै देशको भ्रमण नगर्नु। भनौँ कहीँ जान परिहाल्यो भने पनि व्रत बस्नु भएको छ, कुनै अनुष्ठान लिनुभएको छ, आज एकादशी हो भनेर व्रत बस्नु भएको छ, आज पूर्णिमा हो भनेर व्रत बस्नु भएको छ, त्यो व्रत बसी बसी घुम्न नजानु। व्रत बसेकाहरूले मनोरञ्जनको लागि घुम्न जान हुँदैन। यदि कहीँ जान परिहाल्यो भने पनि, कतै गइहाल्यो होला, व्रत बसेको दिनमा कतै यात्रा गर्न मन लाग्यो भने पनि तीर्थमा मात्रै जानु, तीर्थको बिना प्रदेशमा जान अधिकार छैन व्रतीलाई, व्रतीले त्याग दिनुपर्छ। तीर्थम बिना प्रयाणम च परदेशम परित्यजेत। मैले पनि यही पुरुषोत्तम महिनाभरि एक महिना कहीँ जान्न भनेर एउटा व्रत लिएको थिएँ। यही गण्डकीको तटमा बस्छु, त्रिवेणी छोड्दिनँ भनेर व्रत लिएको थिएँ। जानै पर्ने अवस्था पर्यो, एक दिन हिँड्नै पर्ने अवस्था पर्यो। यसो विचार गरेँ, कहाँ हो जान पर्ने, जान पर्ने ठाउँलाई मलाई आउनै पर्छ भनेर भने, कहाँ हो त आउन पर्ने, कसैको विवाह हो भने अह, जति नै आउन पर्ने भए पनि व्रतमा छु, अनुष्ठानमा छु, जाने छैन। कसैको चाहिँ पार्टी हो, समारोह हो भने, कसैको ठुलो राजनीतिक कार्यक्रम हो भने अह, व्रतमा छु, जाने छैन। तर पाल्पाको रामपुर भन्ने ठाउँमा भगवान लक्ष्मीनारायणको मन्दिर थियो। भगवान लक्ष्मीनारायणको मन्दिर वार्षिक उत्सव चलिरहेको थियो। वार्षिक उत्सवका बेलामा भगवानको मन्दिरमा आउन पर्यो भनेर भन्नुभयो। अनुष्ठानमा छु म, व्रतमा छु, एक महिना त्रिवेणी छोड्दिनँ भनेर भनेको छु, तर व्रत बस्दा बस्दै पनि बिचमा म गएँ। किन गएँ त भनेर भन्दा त्यो तीर्थै थियो मेरा लागि, भगवानको मन्दिरै थियो, गण्डकीको तट नै थियो, तीर्थै थियो। त्यही भएर तीर्थै भएको भएर अनुष्ठानमा हुँदा हुँदै पनि, व्रतमा हुँदा हुँदै पनि तीर्थ हो भने त्यहाँ जान मिल्यो। कहिले कहिले भन्छन् नि, म अनुष्ठानमा बसेकी छु, कसरी जाने? कोही कोही मान्छे त यस्ता छन्, व्रत बसे, घरमा व्रत बसेका छन्, अनुष्ठान बसेका छन्, अह मेरो एक महिनाको अनुष्ठान छ, म कहीँ जान्न, कहीँ जान्न भनेर घरमा बसेका छन्, मन्दिर पनि गएनन् भने ठुलो दोष लाग्यो। तपाईँले अनुष्ठान लाग्नुभयो, तपाईँले व्रत गर्नुभयो, तपाईँको व्रत छ, एक महिनाको व्रत तपाईँ बस्नुभएको छ, व्रत बसेका बेलामा त्यही एक महिनाभित्रमा भगवानको मन्दिरमा ठुलो उत्सव चलेको छ, भगवानको ठुलो उत्सव चलेको छ, मन्दिरमा ठुला महात्माहरूको आगमन छ भने म त घर छोडेर जान्न, घरबाट बाहिर निक्लिन्न भन्ने नियम लिएकी छु नि भनेर मन्दिरमा आएको महात्माको दर्शन फुस्काइदिनु भयो, मन्दिरमा आएको भगवानको उत्सव फुस्काइदिनु भयो भने तपाईँको अनुष्ठान पनि व्यर्थ भयो। आफ्नो अनुष्ठान भनेर मन्दिरै नजाने, आफ्नो अनुष्ठान भनेर भगवानको तीर्थै ननिक्ने, आफ्नो अनुष्ठान भनेर अनुष्ठानलाई ठुलो मानेर, अनुष्ठानलाई महान मानेर भगवानलाई सानो बनाइयो भने त्यो अनुष्ठानले अर्थ राख्दैन। त्यो अनुष्ठानभित्रै पर्छ अरे त्यो भगवानको दर्शन पनि, अनुष्ठानभित्रै पर्छ अरे ती महात्माहरूको दर्शन पनि। नजान्ने व्यक्तिहरूले अनुष्ठानलाई पहिलो स्थानमा राखेर भगवानको अपचार पनि गरिरहेका हुन्छन्, सन्त महात्माहरूको अपचार पनि गरिरहेका हुन्छन् नजान्नेहरूले। त्यस कारणले गर्दाखेरि व्रत बस्ने व्रतीहरूले सकेसम्म तीर्थको यात्रालाई तीर्थमा निस्किन मिल्छ। जप त्यही हो, स्थान त्यही हो, अनिवार्य जान पर्ने अवस्था भयो भने फेरि ए जान मिल्दो रहेछ भनेर हिँड्दिन भएन। भगवानको रथयात्रा चल्दैछ, दिव्य रथयात्रा मै अनुष्ठान बसेका बेलामा पर्यो नि भन्ने भयो भने अनुष्ठानलाई यथावत राखेर त्यही तीर्थमा गएर जप पनि नछोड्ने, जप पनि गर्ने, बास पनि बस्ने, भगवानको दर्शन गरेर आउँदा दोष लाग्दैन, हैन। तीर्थम बिना प्रयाणम च परदेशम परित्यज। व्रत बस्नेहरूले त्यो कुरालाई ख्याल गर्नुपर्छ। देव देव द्विजानाम च गुरु गुरु व्रतिनाम तथा स्त्रीराज महताम निन्दाम वर्जयेत पुरुषोत्तमे। व्रत बस्नेहरूले, पुरुषोत्तम भगवानको व्रत बस्नेहरूले ब्राह्मणको, गाईको, गुरुहरूको, स्त्रीहरूको, राजाहरूको, महात्माहरूको निन्दा गर्नु हुँदैन। कुनै पनि व्रत बस्नेले निन्दा गर्नु हुँदैन। सुत्केरीको अन्नलाई, सुत्केरीले दिएको अन्नलाई आमिष मान्नुपर्छ व्रत बस्नेहरूले। व्रत बसेको छ, अनुष्ठान गरेको छ, तर सुत्केरीले दिएको अन्न खान हुँदैन, आमिष भनेको छ। ज्यामिरो खानु हुँदैन। व्रत बसेको बेलामा ज्यामिरो खानु भनेको मासु खानु बराबर हो भन्नुहुन्छ। एउटा ज्यामिरो नाम गरेको फल हुन्छ, अमिलोको लागमा प्रयोग गर्छन्, त्यो भएर ख्याल गर्नुहोला। व्रत बसेका व्यक्तिहरूले सकेसम्म अमिलो खान हुँदैन। अमिलो खाइहालियो पनि आजभोलि बजारमा अमिलो जो पाइन्छ ती अमिलोहरू कागतीको मात्रै हुँदैनन्, निबुवाको मात्रै हुँदैनन्, ज्यामिरोको अमिलो, ज्यामिरो अलि धेरै फल्छ, रसिलो धेरै हुन्छ, ज्यामिरो नाम गरेको एउटा फल हुन्छ, लट्रम्मै फल्छ त्यो अमिलो, अनि निचर्यो भने यति धेरै अमिलो आउँछ। हाम्रो यहाँ मन्दिरमा पनि छ, लट्रम्मै फल्छ, कागती जस्तो रोगी पनि हुँदैन, जस्तै भए पनि रोग लाग्दैन, फेरि किराहरू त्यति लाग्दैनन् यो ज्यामिरोमा। हो त्यो ज्यामिरोको अमिलो धेरै पनि हुन्छ। त्यो ज्यामिरोको अमिलो व्रत बसेका बेलामा ठुलो मासु समान कहिएको छ अरे। मसुरोलाई पनि मासु समान कहिएको छ। व्रत बसेका व्यक्तिहरूले पकाएको बासी अन्नलाई पनि मासु समान मानेको छ व्रत बस्नेहरूले। प्रयाणम मासिकम प्रोक्तम फले जाम्बीर मामिसम धान्य मसुरिका प्रोक्ता अन्नम पर्युषितम तथा। पकाएको अन्नलाई फेरि पकाउनु पनि मासु समान बताइएको छ व्रत बस्नेहरूले। ब्राउनसँग किनेको वस्तु पनि व्रतमा खानु हुँदैन अरे। बाहुनसँग किनेर, बाहुन छ, बाहुन व्रत बस्नेले बाहुनका घरमा गएर दुध लिएर आएर किनेर खानु हुँदैन। व्रत बस्नेले बाहुनका घरको केरा किनेर खानु हुँदैन। सकेसम्म नियम चाहिँ गर्नुपर्छ। ओहो, ती बाहुन बाजे कहाँ कति राम्रा केरा रहेछन् नि, हेर त कति राम्रा केरा फलेका, कति राम्रा केरा पाकेका, जान पर्यो केरा किनेर लिएर आउनु पर्यो भनेर बाहुन कहाँ गएर केरा किनेर लिएर आएर त्यो केरा किनेको खाना हुँदैन। बाहुन कहाँको दुध किनेर ल्याएर दुध किनेर खान हुँदैन। ब्राह्मणसित किनेका केरा, दुध आदि फलहरू खानै नहुने चिजहरू हुन् भनेर बताउनु भएको छ। ब्राह्मणसँग किनेर ब्राह्मणले दुध बेच्न हुँदैन खासमा भन्ने हो भने। ब्राह्मणले दुध बेच्यो भने ठुलो दोष लाग्छ भन्छ शास्त्रले। ब्राह्मणले फल फुल दुध बेच्न हुँदैन अरे। तामाका भाँडामा राखिएको दुध तामाका भाँडामा झुकिएर पनि कहिले पनि दुध राख्न हुँदैन।
पूजा गर्नेहरूले कहिले कहिले तामाका भाँडामा दुध राखिदिनुहुन्छ, मदिरा समान मानिएको छ, तामाका भाँडामा दुध राख्न हुँदैन। आफ्नै लागि मात्रै पकाइएको त्यस्तो अन्नलाई पनि विद्वानहरूले खान नहुने बनाएका छन्। आफ्नै लागि मात्रै भनेर पकाएको, आफ्नै लागि भनेर पकाएको अर्काको अन्न खाइदिनु हुन्न अरे व्रत बस्नेहरूले। तपाईँ व्रत बस्नु भएको छ, व्रत बस्नुभयो, व्रत बसेको अनुष्ठानको बेला छ, अनि तपाईँको कतै जानुभयो, जाँदाखेरि कोही व्यक्तिले आफ्ना लागि भनेर फलारै पकाएको छ, आफ्ना लागि भनेर फलार पकाएको, एक्लै छु के अरे भनेर फलार पकाएको छ भने तपाईँ टुप्लुक्क पुग्नुभयो भने उसले आफ्ना लागि भनेर पकाएको, कोही आउँछन् कि भनेर अलि धेरै पकाएको छ भने अलग कुरा भयो। आफ्ना लागि भनेर टुपुक्क एक कटौरा पकाएर राखेको छ, त्यस्तो अन्न पनि खाइदिनु हुन्न अरे व्रतहरूले। उसले खाऊ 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 भनेर कर गरे पनि उसले आफ्नो लागि भनेर पकाएको अन्न हो, आफ्नो लागि सोचेर पकाएको भएर त्यस्तो अन्न व्रत बसिरहेकाले खाइदिनु हुँदैन। पुरुषोत्तम महिनामा व्रत बस्नेहरूले परसरीकी नारी, अछुत व्यक्ति, हैन, संस्कारहीन, नास्तिक, धर्म छोडुवा, यस्ता व्यक्तिहरूलाई बोल्न पनि हुँदैन, छुन पनि हुँदैन भनेर बताउनुहुन्छ। रजस्वलान्त्यजं लेक्ष्य पतितैर्वात्यकै सह द्विजविट वेदबाह्यस्य नवदेत पुरुषोत्तम। पुरुषोत्तमको सेवा गर्नेहरूले यस्तो चाहिँ गर्दै नगर्नु। कागहरूले देखिएको अन्न जस्तै जुठो परेको घरको अन्न खान हुँदैन, दुईपल्ट पकाइएको अन्न खान हुँदैन, भुटेको अन्न पुरुषोत्तमको व्रत बस्नेहरूले खान हुँदैन। एकादशीको व्रत बस्नेहरूले भुटेको चिज खान भएन। त्यही ममफली पनि कतिले भुटेर खानुहुन्छ। एकादशीको दिनमा काजु बदाम ममफलीहरू सेकेर चिल्लो नहालिकन सेकेर खाने गरिन्छ। व्रत बस्नेले साँच्चै व्रत बस्ने हो भने व्रत बस्नेहरूले भुटेको खान हुँदैन, भुटेको मकै, भुटेको भट्ट, भुटेको चिजहरू खान हुँदैन भनेर बताउँदै हुनुहुन्छ। फलार हो के अरे ममफली भनेर ममफलीलाई पनि भुटेर खान भएन, भुटेर खान हुँदैन अरे। हे वीरदृष्टम च काकैश्च सुतकान्नं च यद् भवेत् द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पुरुषोत्तमको व्रत बस्नेहरूले, एकादशी आदिको व्रत बस्नेहरूले यसरी भुटेको अन्न खान हुँदैन, प्याज खान हुँदैन, लसुन खान हुँदैन, मोते खान हुँदैन, च्याउ खान हुँदैन, गाजर खान हुँदैन, रातो मुला खान हुँदैन, तरुल खान हुँदैन। यिनलाई पुरुषोत्तम महिनाको व्रत बस्नेहरूले, कुनै पनि व्रत बस्नेहरूले त्याग्नुपर्छ। हे राजा दृढधन्वा, व्रत बस्नेहरूले खान नहुने चिजहरू खाँदाखेरि, भोग लगाउन नहुने चिजहरू भोग लगाएर भोग नलाउने चिजहरू आफूले खायो भने उसलाई व्रतको पूर्ण फल मिल्दैन। त्यही भएर शास्त्रले विधि बताए अनुसार, शास्त्रले बताएको अनुसार, शास्त्रले बताएको नियम अनुसार चलिएन भने व्रतको फल मिल्दैन। त्यस कारणले गर्दाखेरि कुपिण्डो भयो, त्यसपछि गएर मुला भयो, कुरिलो भयो, कोदो भयो, यस्ता चिजहरू व्रत बस्नेले त्याग्नु पर्दछ। गृहस्थीले आइतबारको दिन अमला कहिल्यै पनि झुकिएर पनि खान हुँदैन। गृहस्थीले आइतबारको दिन अमला खाँदा हुँदैन भनेर बताउनु भएको छ। पुरुषोत्तम भगवानको प्रीतिको लागि पुरुषोत्तम महिनामा जो जनले जे जे गर्दछन्, जे जे छोड्दछन्, त्यो पुरुषोत्तम सकिएपछि जे जे पुरुषोत्तम महिनाभरि मैले यो पुरुषोत्तम महिनाभरि एक छाक भोजन गर्छु, मैले यो पुरुषोत्तम महिनाभरि तेल खान्न, मैले यो पुरुषोत्तम महिनाभरि दुध खान्न, जे खान्न जे खान्न भनेर पुरुषोत्तम महिनाभरि जो व्रतीले व्रत गरेर छोडेको छ त्यो चिज व्रत सकिएपछि त्यही चिज प्रशस्त रूपमा दान दिनुपर्छ। एक महिनाभरि तपाईँले एक छान भोजन गर्नुभएको थियो, एक महिनाभरि तपाईँले एक छाक भोजन गर्नुभएको थियो भने एक महिनाभरि एक छाकको भोजनको कति हुन्छ मापन? तपाईँले एक महिनासम्म एक छाक भोजन छोड्दा त्यो छोडेको भोजन कति हुन्छ त्यति नै जम्मा गरेर ब्राह्मणलाई दान दिनुपर्छ। मानौँ न 2 मुठी चामल तपाईँले एक छाकमा खानुहुन्थ्यो भने 30 दिनमा तपाईँको 60 मुठी चामल भयो। कति तेल हुन्छ, जति तपाईँले खानुहुन्थेन त्यति नै चिज दान गर्नुपर्छ। एक महिनासम्म तपाईँले दुध बार्दाखेरि कति दुध तपाईँले खानु भएन त्यति नै पुरुषोत्तम सकेपछि दान गर्नुपर्दछ। एक महिनासम्म तपाईँले जे व्रत बस्नुभयो त्यही चिजलाई दान दिनुपर्छ। कार्तिक महिनामा पनि, माघ महिनामा पनि, कुनै पनि महिनामा व्रत गर्नेहरूले यो नियमलाई पालन गर्नुपर्छ। कुर्यात् एतास नियमान व्रती कार्तिक माघयो नियमेन बिना राजन फलम नैवाप्नुयात् व्रतिः। यसरी व्रत गर्नुपर्छ। नियमको पालन नगर्ने व्यक्तिले व्रतीको फल पाउँदैन। कुनै पनि व्रत बस्नभन्दा अगाडि, त्यो व्रतको पहिला नियम जान्नुपर्छ। आज एकादशी हो भनेपछि अघिल्लो दिनमै त्यो एकादशीको व्रतको नियम के हुन्, कसको पूजा गर्नुपर्छ भन्ने जान्नुपर्छ। कुनै देशमा जाँदै हुनुहुन्छ, टिकट काट्नुभयो, पासपोर्ट लिनुभयो, भिसा सिसा लायो, अब टिकट त काटिहाल्यो, भिसा त लाइहाल्यो, पासपोर्ट हातमा आइहाल्यो, अब त सरर घुम्ने हो भनेर हुँदैन। त्यो देशमा कसरी घुम्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, कहाँ कहाँ जान हुँदैन, कहाँ कहाँ थुक्नुहुन्छ, कहाँ कहाँ थुक्नु हुँदैन, सबै कुरा नियमहरू जान्नुपर्छ अरे। हातमा टिकटै भए पनि, पासपोर्टै भए पनि, हातमा सबै कुरा भए पनि त्यो देशको नियम थाहा पाइएन भने च्याप्पै समातेर लिएर जान्छ, आनन्द पनि जेलमा पनि लाने भयो, अनि त्यो देश घुम्न गएको फल पनि आनन्द पनि पाउन पाइएन। त्यस कारणले गर्दाखेरि कुर्यात एतास नियमान व्रती कार्तिकमा गयो, नियमेन बिना राजन फलम नैवाप्नुयात व्रती, फल पाउँदैनन्। त्यस कारणले गर्दाखेरि सकिन्छ भने त पुरुषोत्तम महिनाभरि घिउ पिएर दुध पिएर मात्रै व्रत बस्दा राम्रो हो। नमागिकन मिलेको जो जान्छ, नमागिकन जो पाइएको अन्न छ त्यही नै हविष्यान्न हुन्छ। हविष्यान्न भोजन गर्नुपर्छ। पुरुषोत्तमको व्रत बस्न चाहनेले यथाशक्ति फलाहार गर्नुपर्छ। पुरुषोत्तम महिनामा बिहानै उठेर, बिहानै ब्रह्ममुहूर्तमा उठिसकेपछि भगवान कृष्णलाई स्मरण गरेर भगवान पुरुषोत्तमको पूजा गरेर यो नियमलाई थाल्नुपर्छ। कि त एक छाक मात्रै खाने गर्नुपर्छ, कि त दुई छाकै खाए पनि हविष्यान्नलाई खानुपर्छ। पुरुषोत्तम महिनामा प्रत्येक दिन पुरुषोत्तम महिनाभरि भक्तिपूर्वक जसले श्रीमद् भागवतको कथा सुन्छ त्यो कथा सुन्नेलाई भागवतको पुण्यलाई पुरुषोत्तम महिनाभरि दिनदिनै थोरै भए पनि भागवतको कथा जसले सुन्छ त्यो कथा सुनेको पुण्यलाई ब्रह्माजीले पनि वर्णन गरेर बताउन सक्नुहुन्न अरे। पुरुषोत्तम महिनाभरि श्रीमद् भागवतको कथा सुनेको ठुलो महत्त्व। मलमासमा पनि भागवत भन्छन् नि मान्छेले, मलमासमा पनि सप्ताह भन्छन्। सप्ताह नलगाउने, काम्य काम राखेर, काम्य भावना राखेर सप्ताह नलाए पनि पुरुषोत्तम महिनाभरि प्रत्येक दिन श्रीमद् भागवतको कथा सुन्यो भने त्यो भागवतको कथा सुनेको व्यक्तिको पुण्य कति हो त भन्दा ब्रह्माजीले पनि भन्न सक्नुहुन्न अरे। श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे तत्पुण्यम वचसा वक्तुम विधाता पिन सक्नुयात। ब्रह्माले पनि बताएर सक्नुहुन्न अरे श्रीमद् भागवत। मैले पनि सोचेको थिएँ यो पुरुषोत्तम महिनामा बिहान 1 घन्टा पुरुषोत्तम कथा सुनाउँछु अनि त्यसपछि दिउँसोतिर एक महिनाभरि रामकथा रामायण सुनाउला भनेर सोचेको थिएँ। यही पुरुषोत्तम महिना कथा सुनाउनु बिहान त व्यवस्था मिलाउन गाह्रो भइरहेको थियो र पनि हजुरहरूलाई कथा सुनाइरहेको छु। भक्तहरू त्रिवेणी धाम हो, यो धाम हो, यहाँ भक्तहरू आइरहनुहुन्छ, हजुरहरूले देखिरहनु भएको छ, हजुरहरूलाई बार बार मैले बताइ पनि रहेको छु। निर्माण चलिरहेको छ। अब निर्माण गर भनेर लगाएर पनि भएन। अब काम अरायो, ल है आज यो गाह्रो लगाउनु भनेर भन्यो, अनि गाह्रो लगाएका त हुन्छन् तर आँडो के भन्छन्, एँडो टेँडो बनाएर गाह्रो लगाइदिन्छन्। अनि मिस्त्रीहरूको फेरि भाषा कस्तो हुँदो रहेछ, पिल्लर पनि बाङ्गे बनाइदिए, गाह्रो पनि बाङ्गे बनाइदिए, अनि के गरे यस्तो भन्यो भने प्लास्टरमा मिल्छ, प्लास्टरमा मिल्छ, जे हुन्छ जे हुन्छ प्लास्टरमै मिलाउने। प्लास्टरमा त डेङ्की ड्याङ मोटो प्लास्टर गरिदिए, अनि चिल्लो बनाएपछि त भित्र बाङ्गो टेङ्गो के छ सब नदेखिने भयो के अरे, प्लास्टरमा मिल्छ, प्लास्टरमा मिल्छ। घरिघरि त यति रिस उठ्छ त्यो मिस्त्रीहरूलाई देखेर, च्याप्पै समातेर डेङ्की ड्याङ पिटेर लौराले हानेर हातगोडा भाँचिदिएर अनि के गरेको यो प्लास्टरमा मिल्छ भनिदिउँ झैँ हुन्छ। घरिघरि त प्लास्टरमा मिल्छ सब ठिक हुन्छ भनिदिउँ झैँ हुन्छ। प्लास्टरले ठिक हुने रहेछ, के भयो त नि प्लास्टर गरिदिउँला भनौँ झैँ हुन्छ घरिघरि। अनि त्यो मिस्त्रीहरूलाई पनि थोरै समय दिनै पर्यो, यसो हेर्नै पर्यो, त्यता पनि समय गराउनै पर्यो। यता परपाहुना आउनुहुन्छ, अनि के हुन्छ, परपाहुना आउनुभयो, मन्दिरमा आउनुभयो, दर्शन गर्नुभयो, भगवान्को जानुभयो, अनि आएको 40 जना व्यक्तिले पनि 40 जनासँग आफू बोलिदिएन भने गुरु त क्यार नभएर रिसाउनु भएछ क्या, बोल्नुहुन्न भाइ भनेर अनि अब भयो पुग्यो। अनि सबैलाई समय दिन पर्यो। आएकालाई हजुर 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 नारायण सन्चै हुनुहुन्छ, भात खानुभयो भन्न पर्यो, घर कहाँ हो भन्न पर्यो, सबै कुरा गर्दा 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 समय त पुग्दो पुग्दैन। मलाई पनि रहर चाहिँ थियो, बिहान म पुरुषोत्तमको कथा सुनाउँछु, त्यसपछि रामायणको कथा सुनाउँछु। खै त हजुरले रामायण कथा त सुनाउनु भएन स्वामीजी भन्दै हुनुहुन्थ्यो। अब असार लागेपछि पानी पर्छ के अरे झमझम, हजुर कतै जानुहुन्न के अरे, असार लागेपछि सुनाउनु न त, हजुरको कामै के हो र सुनाइरहने, हाम्रो कामै के हो र सुनिरहने भन्नुहुन्छ। ए अब मुक्तिनाथबाट कथा भनेर फर्किएँ, चिसोमा बसेर कथा भनेर फर्किएँ, उताबाट आएर घाँटीले आराम नपाइकन सँगसँगै कथा भनेको भएर आज यहाँ 22औं 23औं दिन हुँदासम्म पनि खोकी ठिक भएको छैन। श्रीमद् भागवतको कथाको किन यो चर्चा गरिरहेको छु त भन्दा पुरुषोत्तमको कथा सुन्दा सुन्दै श्रीमद् भागवतको कथा सुनेको पनि ठुलो महत्त्व बताइएको छ। पुरुषोत्तम महिनामा शालिग्राम भगवानलाई 1 लाख अर्चना गरेको ठुलो महत्त्व छ। त्यही भएर हाम्रो यहाँ त्रिवेणी धाममा पनि भगवानको लक्ष्य अर्चना हुन्छ। लक्ष्य अर्चना, भगवानको लाख अर्चना वैशाखमा, साउनमा, बेला बेलामा भगवानको लक्ष्य अर्चना चल्छ। यही पुरुषोत्तम महिनामा पनि हामीले भगवानको लक्ष्य अर्चना गऱ्यौँ। लक्ष्य अर्चना, लाख अर्चना, भगवानलाई लाख अर्चना गरेको ठुलो महत्त्व। शालिग्रामार्चनम कार्यम मासे पुरुषोत्तमे तुलसी दल लक्षेण तस्य पुण्यमनन्तकम। शालिग्राम भगवानलाई लक्ष्य अर्चना यसरी सर्र बसेर ब्राह्मणहरूलाई राखेर, बटुक ब्राह्मणहरूलाई राखेर, भगवानलाई अगाडिपट्टि राखेर एकैचोटिमा 1 लाख अर्चना विष्णु सहस्रनाम नामावलीले ओम विष्णवे नमः, ओम वषट्काराय नमः भन्दै लाख अर्चना गरेको ठुलो महत्त्व यो पुरुषोत्तम महिनामा बताइएको छ। अब घरमा लाख अर्चना गर्न सकिँदो रहेनछ। लाख लाख अर्चना कहाँबाट गर्नु, तुलसी कहाँबाट ल्याउनु भन्ने लागेको भएर त त्रिवेणीमा हजुरहरूले सेवा पठाउनु भएको छ। ल है लगाइदिनुहोस् है, भगवानको अर्चना गरिदिनुहोस् है भनेर हजुरहरूले पठाएको सेवा हामीले यिनै सेवामा भगवानको मालपुवा आदिमा, निर्माण आदिमा सबैमा सेवा प्रयोग गरिरहेका छौँ। तुलसी दल लक्षेण तस्य पुण्यमनन्तकम यथोक्त व्रतिनाम दृष्ट्वा मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा यस्ता प्रकारले भगवानको व्रत बस्यो भने यमदूत कहिल्यै पनि वरिपरि आउँदैन। यस्ता व्रत लिएर नियमपूर्वक कसैले पुरुषोत्तम महिनाको व्रत बस्यो भने उसले पृथ्वीमा भएको सारा तीर्थको व्रत बस्यो। तद्देहे तानि तिष्ठन्ति यकुर्यात् पुरुषोत्तम। सबै त्यही पुरुषोत्तम व्रत बस्नेहरूको शरीरमा गएर तीर्थहरू बस्छन् अरे। त्यस कारणले गर्दा पुरुषोत्तमको सेवामा लागि परेका हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरेका देवताले पनि सम्मान गर्छन्। जसले पुरुषोत्तम महिनालाई विधिपूर्वक पूजा गर्यो, विधिपूर्वक व्रत बस्यो, तिनलाई त इन्द्रादि नाम गरेका देवताहरूले पनि सम्मान गर्छन्। हे राजन, यस्ता प्रकारले जसले पुरुषोत्तम महिनाको व्रत बस्छ, यस्ता प्रकारले नखाने कुराहरू नखाएर, नजानी कुराहरू नजानी ठाउँमा नगएर, नबोल्ने व्यक्तिहरूसँग नबोलेर, नहेर्ने कुराहरूलाई नहेरेर, नछुने चिजहरूलाई नछोएर, शास्त्रले बताए अनुसारको विधिलाई मानेर पुरुषोत्तमको सेवा गर्दछ, त्यसले अनेक प्रकारको फल पाउँछ। स्वयं शेषजी पनि 1000 फणा भएका शेषजीले पनि त्यो पुरुषोत्तम महिनाको व्रत बस्नेहरूको फललाई बताएर भन्न सक्नुहुन्न। पुरुषोत्तमं प्रियं ममं परमदारण पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतम पुरुष स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण भनेर श्री नारायणले नारदजीलाई पुरुषोत्तम महिनाको व्रत बस्नेहरूले, कुनै पनि महिनाको व्रत बस्नेहरूले, कुनै पनि भगवानको अनुष्ठानको व्रत बस्नेहरूले खान नहुने कुराहरूलाई नखाएर, मान्नुपर्ने व्रतहरूलाई गरेर नियमपूर्वक कर्म गर्यो भने, मन अन्त नडुलाइकन भक्तिपूर्वक भगवानमा मन लायो भने, पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्यो भने पुरुषोत्तम भगवान प्रसन्न भएर प्रिय पात्र बनाएर त्यो पुरुषोत्तम भगवानले उसलाई अनन्त रसको आनन्द दिनुहुनेछ। पुरुषोत्तम भगवानले अन्तिममा उसलाई पुरुषोत्तम गोलोक पनि दिनुहुनेछ भनेर यस्ता प्रकारले श्री नारदजीलाई नारायण ऋषिले 22औं अध्यायमा पुरुषोत्तम महिनाको व्रत बस्नेले व्रतीहरूले गर्न पर्ने व्रतविधिको नियमको बारेमा चर्चा गरेर सुनाउनु भयो। मैले पनि हजुरलाई 22औं अध्यायको यो कथालाई वाल्मीकि ऋषि र दृढधन्वा राजाको प्रसङ्ग भएको यो अध्यायको चर्चा गरेर हजुरलाई श्रवण गराएँ। व्रतको विधिमा जान्न पर्ने केही कुराहरू अरू पनि हजुरलाई ज्ञान गराएँ। यस्ता प्रकारले हामीले आजको अध्यायलाई श्रवण गऱ्यौँ। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, पुरुषोत्तम मास महात्म्य श्रवण गर्दै गर्नुहोला। अब धेरै दिन छैनन्। जस्ता प्रसङ्ग आउँछन्, कहिले कहिले व्रतका प्रसङ्ग आउँछन्, कहिले कहिले कथा सुन्दा सुन्दै झ्याउ लाग्ने प्रसङ्गहरू पनि आउन सक्छन्। अब व्रतको कुरा छन्, के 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 कुरा छन्, सुन्दा सुन्दा झ्याउ लाएर मोबाइल खिसिक्क चलाउन मन लाग्न नि सक्छ। होइन, भगवानको कथा हो, जस्तो भए पनि सुन्नुपर्छ भनेर श्रद्धापूर्वक यो एक महिना कथालाई सुन्नुहोला। कथा सुनेको फल कहीँ जाँदैन, आफ्नै पोकामा जम्मा हुने भयो।
कथा मात्रै सुनेको पनि अनन्त फल शास्त्रले वर्णन गरेको हुँदा कथा सुन्नुहोला, अरूलाई पनि सुन्न प्रेरित गर्नुहोला, तीर्थव्रत गर्दै गर्नुहोला, थोरै भए पनि दान पुण्य गर्दै गर्नुहोला भन्दै आजको यो पुरुषोत्तम महिनाको प्रसङ्गबाट विश्राम चाहन्छु। पुनः भोलि बिहान प्रातःकाल 6 बजे अर्को अध्यायको कथालाई चर्चालाई लिएर उपस्थित हुनेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्।